सबैजनालाई नमस्कार। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, तिनजना हाम्रो बहिनीहरू नेपालबाट ब्याचलर गरेर जापानमा आउनुभएको छ। धेरैजनाले जापान ब्याचलर गरेर पनि जान सकिन्छ र जापान ब्याचलरमा पनि आउन मन लागेको छ भनेर धेरैले सोध्नु भएको थियो मलाई। आज उहाँहरू तिनजना हाम्रो बहिनीहरू भेट हुनुभएको छ जापानमा। भेटेको छु। अब उहाँसँगको कुराकानीहरू तपाईँहरूलाई म राख्दैछु, किनकि धेरैजना जापान आउन चाहनुहुन्छ, होइन ब्याचलरमा त जान पाइन्छ भन्ने सुनेका थियौँ, तर साँच्चीकै मिल्छ र भन्ने धेरैको यो प्रश्न थियो। यो प्रश्न मेरो तर्फबाट भन्दाखेरि उहाँहरू अस्ति भर्खर एक हप्ता जति भयो उहाँहरू जापान आउनुभएको। उहाँहरूसँगको कुराकानी म तपाईँहरूलाई प्रस्तुत गर्दैछु जापानबाट। यो भिडियो सक्दो सेयर गरिदिनु होला, धेरैजनालाई उहाँहरूको कुराहरू केही राख्ने प्रयास गरेको छु। यसले गर्दाखेरि भोलि बिहान जति पनि जापान आउन चाहनुहुन्छ उहाँहरूको लागि केही सहयोग मिल्नेछ भन्न चाहन्छु। र एकचोटि म कुरा गर्न चाहेँ तपाईँलाई, कहिले कति भयो अरे हजुर आएको?
एक हप्ता भयो।
एक हप्ता जापान आएको है?
हजुर।
तपाईँ कति भयो?
हजुर, म चाहिँ 16 दिन जति भयो, लगभग 2 हप्ता।
2 हप्ता भयो है। तपाईँ कति भयो अरे?
एक हप्तै भयो।
उहाँहरूसँगको कुराकानी, कसरी आउनुभयो, कामको प्रक्रियाहरू के छ, अब कहिले हुँदैछ अथवा काम गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भन्ने बारेमा अब म तपाईँहरूलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछु। यदि तपाईँहरूले हाम्रो यो फेसबुकमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र जति पनि आउँछ त्यो भिडियोहरू हेर्नुहोला भन्न चाहन्छु। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।